अहिले देशका पहाडी र हिमाली जिल्लाका केही स्थानमा मेघगर्जन र चट्याङ सहित पानी परिरहेको छ। पानी पर्ने मौसम प्रणाली पूर्वतर्फ सर्दै गइरहेकाले आज राति पनि केही स्थानमा थप पानी पर्ने, केही स्थानमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसोदेखि कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा हल्का पानी परिरहेको छ। हुम्लाको सिमीकोटमा भने दिउँसो 2 बजे हल्का हिउँ समेत परेको छ। सोलुखुम्बु, सिन्धुपाल्चोक, काठमाडौँ, लमजुङ र डोल्पा लगायतका जिल्लामा पनि पानी परिरहेको छ। पानी पर्ने यो क्रम केही समयसम्म जारी रहने मौसमविद सञ्जीव अधिकारीले सीआईएनसँग बताउनुभयो।
बागमती र गण्डकी प्रदेशमा अलि बढी पानी परिरहेको छ। कर्णालीका पनि माथिल्ला भूभागहरूमा र लुम्बिनीका पनि केही भूभागहरूमा पानी परिरहेको अवस्था छ। र भोलि चाहिँ अलिकति पहाडी भूभागमा मात्रै थोरै ठाउँमा चाहिँ मेघगर्जन चट्याङ सहित हल्का किसिमको पानी पर्ने सम्भावना छ। तराईमा त्यति सम्भावना छैन। तर पर्सि बुधबारको दिन चाहिँ यो प्रणाली, यो पश्चिमी न्यूनचापीय प्रणाली पनि अलिकति थप शक्तिशाली हुने भएकोले चाहिँ यो वर्षा गराउने, मेघगर्जन चट्याङ गराउने अवस्था चाहिँ अलिक बढी देखिएको छ। त्यसले गर्दाखेरि पर्सिको लागि चाहिँ विशेष गरेर मध्यदेखि पश्चिमका भूभागहरूमा चाहिँ धेरै ठाउँमा नै मध्यमसम्मको वर्षा हुने र कर्णाली सुदूरपश्चिम प्रदेशमा चाहिँ एक दुई ठाउँमा भारीसम्मको वर्षा र माथिल्ला भूभागमा भारीसम्मको हिमपात हुने सम्भावना देखिन्छ। तसर्थ चाहिँ अलिकति सबैलाई मैले मौसम सम्बन्धी अद्यावधिक जानकारी लिएर बस्न हुन र सतर्क रहनु हुन सबैलाई आग्रह गर्न चाहन्छु।
यसैबीच मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना तर्जुमा गर्न 21 सदस्यीय कार्यदल गठन गरिएको छ। प्राधिकरणले मनसुन कार्य योजनालाई पूर्णता दिन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठको संयोजकत्वमा 21 सदस्यीय कार्यदल गठन गरेको हो।